नै हो है, जस ठिक छ। तपाईँले राम्रो गर्नुभयो। यो फुलेको चाहिँ तपाईँको कतिवटा छ यसमा टोटल गर्नु?
यसमा लगभग 200 बिरुवा छन्, बाँच्नु छैन।
यो एउटा पातले अर्को पातलाई यस्तो जोडिँदाखेरि अन्त यो त तपाईँले प्राविधिकले सिकाएअनुसार गर्नुभयो होला। यहाँ त गजबले फुलेछ, अब टक्क खाने बेला होला।
यो सबै यस्तै फुल्छन्। यो फेदीखोला गाउँपालिका वार्ड नम्बर 2, यो रोमी हो, लगाएको 2 महिनामा फुलेको छ।
हजुर।
राम्रै छ अहिलेसम्म। अरू यहाँ 200 भन्दा 250 सम्म बोट छन्।
कति बोट छन् यहाँ?
हजुर ठिकै छ, राम्रै छ, फुलेको छ।
अरू के के गर्नु भएको छ त दाइ?
अरू लसुन, सिमी, साग त्यही हो।
तपाईँको उमेर कति भयो नि दाइ अहिले?
मेरो उमेर अहिले भयो 54 वर्ष।
54 वर्ष।
हजुर मेरो नाम वेदबहादुर भुजेल।
नाम के भन्नुभयो हजुरको? ए ए। अनि अरू के के गर्नुभएको छ दाइ यो बाहेक?
यो बाहेक त्यही हो लसुन, सिमी, साग, अरू केराउ पनि लगाएको छु।
ए अँ। तपाईँ कृषिमै आबद्ध हुनुहुन्छ?
हजुर
त्यो चाहिँ टनेलमा होइन, मजासँग काउली लाउनु भएको रहेछ।
हजुर अरू त केही छैन।
अनि गाईबस्तु के कस्तो छ दाइ?
गाईबस्तु एउटा भैँसी छ, 3टा बाख्रा छन्। हजुर यो गाउँपालिकाको सहयोग हो यो टनेल चाहिँ। अरू यो खेतीपाती लगायो भने त अब आफ्नै मिहिनेत हो। हजुर म 16-17 वर्ष कतारमा बसेँ। कतारमा बसेर आएर अहिले 2-3 वर्ष भयो। यहाँ फुलकोपी, काँक्रा, साग, लसुन, प्याज, सिमीहरू तरकारीहरू सब लगाइराखेको छु। मलाई ठिकै छ। अब यहाँभन्दा त के भनौँ होइन। अनि टमाटरहरूको लागि तपाईँहरूले थाक्रा हाल्नु पर्दैन होइन, तार ल्याएर यस्तो बनाइदिनु होला यसरी। त टमाटरको झाल यस्तरी सर सर बेरेपछि तपाईँको लागि थाक्रा काट्न पर्दैन, दिनदिनै बना धान्नु पर्दैन होइन। एक फेरि रसी हालेपछि तपाईँको 4 खेती 5 खेतीसम्म हुन्छ।
यो गजबको रहेछ यो त।
तपाईँको थाक्रा हाल्नु पर्दैन कि यो गरेपछि।
तपाईँ अनि विदेशबाट कहिले फर्किनु भयो त?
म त्यही 16-17 वर्ष बसेर फर्केको
16-17 वर्ष। कति साल भयो त फर्केको अरे क्या फर्केर?
अहिले 4 वर्ष भयो।
ए 4 वर्षदेखि यही काम गरिराख्नु भएको छ है।
हजुर यही गरिराखेको छु।
अनि आम्दानी त के कस्तो छ त यसको?
आम्दानी त तपाईँको हेर्न गर्न सक्ने भन्दा हुन्छ होइन, त्यो मिहिनेत गर्नु पऱ्यो। सबभन्दा ठुलो कुरो परिश्रम, परिश्रम पुरै गर्नु पऱ्यो। त्यही हो, त ठिकै छ।
यस राम्रै छ होइन त?
अहिलेसम्म त ठिकै छ।
ल हस् त।
नुन तेल खुर्सानी यताउति सब अकडम बकडम सबै आउँछ।
ओ ठिकै छ। फेरि उता गरेको आफ्नो सिप पनि यहाँ प्रयोग भयो नि त होइन तपाईँको?
होइन यो मैले यो साउदीमा अल रसिद ग्रिन हाउसमा सिकेको हो यो हुप्स बनाउनु। तपाईँको घर पनि यस्तो नजानेदेखि म आएर बनाइदिन्छु।
हो है। ल, कसैले टमाटर रोप्नु लाग्नु भएको छ, यस्तो सिमीका उसहरू रोप्नु भएको छ भने
टमाटर तपाईँलाई यो वनमा जानु परेन कि थाक्रा काट्न यो भएपछि।
अँ ट्याक्क।
अझ यो फुलकोपी लगाएको भएर हो। यो अब तपाईँको यहाँ अब काँक्रा भयो होइन, घिरिम्ला भयो, पुरै रसीबाटै जान्छ माथि।
गजब। यो गाउँपालिकाको उसबाट कोइकाले पनि सहयोग गरेको छैन यहाँ?
हजुर
ल राम्रो दाइ, राम्रो है।
लसुन पनि
ल दाइको चाहिँ यतापट्टि घर आफ्नै छँदैछ, ट्याक्क यहीँ घर, यहाँ छेउमा टनेलमा खेतीपाती गर्नुभएको छ। यस राम्रो छ दाइ। यो गाउँलाई के भन्छ अरे दाइ?
यो मेरो डाँडा।
मेरु डाँडा है, मेरु डाँडा बाटो मुनि।